नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म अत्रि रुजु। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। चट्टान सहितको पहिरो खसेर कालीगण्डकी कोरिडोर फेरि अवरुद्ध। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कपिलवस्तुको बुद्ध भूमिमा भएको बस दुर्घटनाका घाइतेको पहिचान खुल्यो। राजकुमार गुप्ताको अडियो काण्ड छानबिन गर्न सुमनाको माग। ललितपुर महानगरपालिकाको चालु आर्थिक वर्षमा कुल 68.14% खर्च, बेरुजु 0.52%। नेपालसँग मैत्रीपूर्ण फुटबल नखेल्ने बङ्गलादेशको निर्णय। गाजामा इजरायली सेनाको आक्रमणमा शनिबार 110 जना प्यालेस्टाइनी मारिए। समाचार सविस्तार। गुल्मी जिल्लाको कालीगण्डकी कोरिडोर सडक फेरि पहिरोले अवरुद्ध भएको छ। आइतबार बिहान कालीगण्डकी गाउँपालिका वडा नम्बर 6 बर्लवा तथा वडा नम्बर 1 गरगरे क्षेत्रमा चट्टानसहितको ठूलो पहिरो खसेर सडक पूर्ण रूपमा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। प्रहरीका अनुसार माथिबाट खसेको पहिरोले सडक सम्पूर्ण रूपमा पुरिएकाले सवारी आवागमन ठप्प भएको हो। यसले यात्रु र स्थानीयवासी प्रभावित भएका छन्। बाटो खुलाउन इलाका प्रहरी चौकी भुर्तुङ गुल्मीबाट प्रहरी सहायक निरीक्षक देवबहादुर भुजेलको नेतृत्वमा प्रहरी टोली खटिएको छ। टोलीले सडक खुलाउने कार्यमा पहल थालेको र स्थानीय सरकारसँग समन्वय गरेर पहिरो हटाउने प्रयास भइरहेको कार्यालयले जनाएको छ। कालीगण्डकी कोरिडोर मनसुन सुरु भएसँगै पटक पटक पहिरोले अवरुद्ध हुने गरेको छ। यात्रुहरूलाई वैकल्पिक मार्ग प्रयोग गर्न र आवश्यक सतर्कता अपनाउन समेत प्रहरीले अनुरोध गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कपिलवस्तुको बुद्धभूमि नगरपालिका 9मा बस दुर्घटना हुँदा घाइते भएका सबैको पहिचान भएको छ। काठमाडौँबाट दाङ जाँदै गरेको लुम्बिनी प्रदेश 02 001 ख 0045 नम्बरको बस आज बिहान 4 बजेतिर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जानकारी दिएको छ। प्रहरी कार्यालयका अनुसार बसमा 30 जना सवार मध्ये 29 जना घाइते भएका छन्। उनीहरू सबैको पहिचान भइसकेको छ। उनीहरूलाई उद्धार गरी सञ्जीवनी सामुदायिक अस्पताल चन्द्रौटा पठाइएको छ। कोहीलाई त्यहाँबाट बुटवल रिफर गरिएको छ। घाइते भएका 29 जना मध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। अन्य 20 जनाको अवस्था मध्यम र 6 जना सामान्य घाइते भएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो काण्ड छानबिन गर्न माग गरेको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा रासोपाका सांसद सुमना श्रेष्ठले छानबिनको माग गरेकी हुन्। उनले भनिन्,
फागुन 2078 सालमा बनेको भिजिट भिसा र सोबाट सृजित समस्या तथा समाधानका उपायहरू सम्बन्धमा सिफारिस गर्न गठित कार्यदलको अध्ययन प्रतिवेदन, यो अध्ययन प्रतिवेदन जसमा अहिलेको जस्तो विभिन्न मन्त्रालयहरूबाट सहसचिवहरूको जम्बो टोली थियो, त्यो प्रतिवेदनले गृह मन्त्रालयको कुन कुनामा धुलो बटुलेर बसेको छ। त्यसैले त हामीले संसदीय छानबिन समितिमा आएका हौँ वा उच्चस्तरीय आयोगमा आएका हौँ। फेरि पनि त्यस्तै कार्यदल बनाएर सरकारले कसको आँखामा छारो हालेको? किन डराएका छैनन् तस्करहरू? सेभियाको केसले त त्यही देखाउँछ। भ्रष्टाचारीको अनुहार हेर्दिन भन्ने सुशासन आयोगका प्रमुखको पनि आज हामी जवाफ चाहन्छौँ। तपाईँलाई थाहा थियो कि थिएन यो प्रतिवेदनको बारेमा? र मन्त्रीमण्डलको अर्को काण्ड, कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने बारे सेटिङ, जिल्लाको भूमि आयोगका अध्यक्षहरूमा सेटिङ, किन भूमि विधेयक फास्ट ट्र्याकबाट पास गर्न खोजे त? अब त बुझ्यौ नि, आफू अनुकूल मान्छे, आफू अनुकूल कानुन, एउटा मन्त्रीले अर्को मन्त्री पोलेको छ। यसको छानबिनको हामी माग गर्छौँ। सम्बन्धित ठाउँ भनेको कुन ठाउँ हो, कसको ठाउँ हो, अडियोमा भनिएको भाग को हुन्?
2/3 भनेको मिलिजुली भाग खानलाई हो। कसको प्रश्रय, कसको तागत, कस्तो संस्कार, के फरक भयो यी सबै वर्षहरूमा? जनताले के पाए? सम्मानीय सभामुख महोदय।
ललितपुर महानगरपालिकाले चालु आर्थिक वर्षमा कुल 68.14% बजेट खर्च गरेको छ। शनिबार पत्रकार सम्मेलन गरी महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले कुल 68.14% खर्च गर्दा पुँजीगत खर्च भने 60.62% गरेको बताए। मेयर महर्जनका अनुसार चालु आर्थिक वर्षमा महानगरपालिकाले चालु खर्च 85.32, राजस्व सङ्कलन 75% र बेरुजु 0.52% रहेको छ। त्यस्तै स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन 93.5%, वित्तीय जोखिम मूल्याङ्कन 99.5% र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगबाट गरिएको मूल्याङ्कन 74.71% रहेको बताइएको छ। महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि 7 अर्ब 47 करोड 41 लाख 47 हजार बजेट विनियोजन गरेको छ। महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि पुँजीगततर्फ 4 अर्ब 50 करोड 77 लाख 29 हजार, प्रशासनिक खर्चका लागि 1 अर्ब 33 करोड 3 लाख 18 हजार र सामाजिक सुरक्षा र सशर्त अनुदानतर्फ 1 अर्ब 63 करोड 61 लाख विनियोजन गरेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आगामी सेप्टेम्बर 6 र 9 मा बङ्गलादेशसँग दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल हुने जानकारी दिएको थियो। उक्त खेल त्रिपुरेश्वर दशरथ रङ्गशालामा हुने भनिएको थियो। तर बङ्गलादेश फुटबल फेडरेसन बीएफएफ को शनिबार बसेको बैठकले दक्षिण एसिया बाहिरको टोलीसँग मैत्रीपूर्ण खेल खेल्ने निर्णय गरेको छ। बीएफएफ मिडिया समितिका अध्यक्ष आमिरुल इस्लाम बाबुका अनुसार 3-4 दिनमा मैत्रीपूर्ण खेल खेल्ने टोलीको घोषणा हुनेछ। उनले बैठकपछि भने, नेपालसँग खेल्नुका साथै यदि हामी अझ बलियो टोलीसँग पनि खेल्न सक्छौँ भने त्यो राम्रो हुन्छ। अर्को एक बलियो टोली हामीसँग खेल्न मानिसकेको छ। यद्यपि एकपटक बीएफएफले एन्फासँग सम्पर्क गर्नेछ। यदि एन्फा मानेको खण्डमा बङ्गलादेश अर्को टोलीसँग खेल्न जानेछ। बङ्गलादेशलाई भियतनाममा र कम्बोडियाले मैत्रीपूर्ण खेल खेल्न आमन्त्रण गरेको छ। गाजामा इजरायली सेनाको आक्रमणमा शनिबार कम्तीमा 110 जना प्यालेस्टाइनी मारिएका छन्। अल जजिराका अनुसार मारिनेमा दक्षिणी राफाह स्थित अमेरिकी समर्थन प्राप्त गाजा ह्युमनिटेरियन फाउन्डेसन GHF को राहत केन्द्रमा खाना लिन लाइन बसेका 34 जना नागरिक समेत रहेका छन्। यो नरसंहार कतारमा जारी युद्धविराम वार्ता अवरुद्ध समयमा भएको हो। इजरायलले गाजाका सबै जनतालाई बलपूर्वक विस्थापित गर्ने योजना सार्वजनिक गरेपछि अन्तर्राष्ट्रिय समुदायले निन्दा गरेका छन्। बीबीसीले भने इजरायली हमलामा परी राहत सामग्री केन्द्र नजिकै 24 प्यालेस्टाइनी नागरिकको मृत्यु भएको जनाएको छ। दक्षिणी गाजा स्थित नासेर अस्पतालले दिएको जानकारी अनुसार शनिबार खाना लिन राहत केन्द्र पुगेका प्यालेस्टाइनी सर्वसाधारणको इजरायली सेनाले चलाएको गोली लागि मृत्यु भएको हो। यता इजरायली डिफेन्स फोर्स IDFले आफ्नो तर्फबाट चलेको गोलीबाट कसैलाई चोटपटक पनि नलागेको जिकिर गरेको छ। तर अर्का इजरायली सैनिक अधिकारीले भने, हामीले मानिसहरूलाई हटाउन चेतावनी स्वरूप गोली चलाएका हौँ। सेनालाई खतरा महसुस भएपछि गोली चलाउनु परेको थियो। इजरायलले कुनै पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूलाई गाजाभित्रबाट प्रत्यक्ष रिपोर्टिङ गर्न अनुमति दिएको छैन। हवस् त, आज दिनभरिका समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। नमस्कार।